घरबेटी झट्ट सुन्दा यो शब्द नै निरङ्कुश लाग्छ धेरैलाई। पैसा लिने तर पैसा लिए अनुसार सुविधा केही नदिने, घर भाडा ठ्याक्कै महिनाको 1 गते चाहिने, तर न घरमा पानी हुन्छ न पैसा नै तिर्दा पनि भनेको जति बत्ती बाल्न पाइन्छ। कोही साथीभाइ घरमा आए भने त झन् घरबेटीको मुटुमा ढ्याङ्ग्रो नै बजिहाल्छ। मानौ ती साथीहरू तिनै घरबेटीलाई झ्याप समात्न आएका हुन्। यस्तै घरबेटीका कारण बजारमा थुप्रै राम्रा घरबेटीहरू बदनाम छन्। कतिपय घरका घरबेटीहरू त भगवान झैँ हुन्छन्, पैसा लिने र कोठा दिने मात्र होइन, सुख दुःखका साथी हुन्छन्। डेरामा बस्नेलाई इज्जत गर्छन्, आफ्नो घर परिवार झैँ सम्झन्छन्। यो देशमा यस्ता घरबेटीहरू कम भए पनि छन चाहिँ छन् र त घरबेटीप्रतिको सबैको सोचाइ गलत छैन, हुनुपर्ने कुनै कारण पनि छैन। यो त भयो घरबेटीको कुरा। अब भाडामा बस्नेका पनि कुरा गरौँ। यो देशमा केही थान मान्छेहरूले गरेको गलत कामका कारण घरबेटीहरू पनि निरङ्कुश हुनु परेको सत्य हो। पैसा त तिरेको छ नि भनेर पानीको माया नै नगर्ने, धारा खुल्ला छोडिदिने, दुईजना बस्छौँ भनेर कोठा लिने तर एक दर्जन मान्छेको हप्तै पछि पार्टी चल्ने, कोठाको माया नै नगर्ने, 4 पिल्लरे घरमा 40 बढी किलाकाटी ठोक्ने, सकेसम्म घरबेटीलाई नै ठग्न खोज्ने, चिप्लो घसेर आफ्नो बनाउने र त्यही घरबेटीलाई मुर्गा बनाउनेहरूकै कारण डेरामा बस्नेहरूलाई शङ्का गर्नुपर्ने स्थिति छ धेरै घरबेटीले। र आज हामी उही डेरावाल समीर बुढाथोकीको हरकतको अर्को फेहरिस्त सुनाउँदैछौँ, जसले बैंक मात्रै ठगेनन्, आफ्नै घरबेटीलाई पनि बैंकिङ कसुरमा फसाए। धनेश्वर आचार्य तत्कालीन वेस्टर्न डेभलपमेन्ट बैंकको नारायणपुर शाखा कार्यालय रहेको घरका घरबेटी थिए। गाउँभरिका सोझा जनतालाई झुक्क्याएर बैंकिङ कसुरमा जेल पुर्याएका तत्कालीन शाखा प्रबन्धक समीर बुढाथोकीले झुक्क्याउन र फसाउनलाई आफ्नै तिनै सोझा घरबेटी आचार्यलाई पनि छोडेनन्। नाता लगाउन माहिर बुढाथोकीले आचार्यसँग अङ्कल भतिजको साइनो लगाए। म त बैंकको म्यानेजर पो हो भनेर ढाडस दिए। तपाईले घर दिनुभएको छ र त हाम्रो बैंक टिकेको छ भनेर गफ दिए। व्यवसाय गर्ने भए म ऋण दिन्छु भनेर 30 लाख रुपैयाँ ऋण पनि दिए। यसै त आफ्नै घरमा बसेको बैंकको शाखा, त्यसमाथि यति सहज खालका म्यानेजर। घरधनी आचार्यलाई देउता भेटे जस्तै भयो। सहजै ऋण पाएपछि आचार्यले बैंकबाट लिएको ऋणको पैसा आफ्नो व्यवसायमा खन्याए। व्यवसाय पनि राम्रै चल्यो। उनले आफ्नो व्यवसायबाट कमाएको पैसा आफ्नै घरमा बसेको वेस्टर्न डेभलपमेन्ट बैंकमा राखे, जहाँबाट उनले ओभरड्राफ्ट कर्जा लिएका थिए। तर नियतमै खोट भएका ब्रान्च म्यानेजर बुढाथोकीले उनको खातामा कति पैसा छ भनेर हेर्न थाले। यसै बीच एक दिन लौ न घरबेटी अङ्कल, मलाई अर्जेन्ट 5 लाख रुपियाँ चाहियो, म एक हप्तामै फिर्ता गरिदिन्छु भनेर अनुनय गरे। आचार्यको खातामा कति पैसा छ भनेर थाहा पाएका बुढाथोकीले अङ्कल भतिजको साइनो लगाएर तपाईँको खातामा पैसा रहेछ, एक हप्तामै फिर्ता गरिदिन्छु भने। एक त आफ्नै घरमा बसेको बैंक, त्यसमाथि पनि निकै आफ्नो जस्तो म्यानेजर। आचार्यले विश्वासमा पैसा दिए। नभन्दै समीरले उक्त पैसा एक हप्तामै फिर्ता पनि गरे। तर यो सब भइसक्दा आचार्य भित्रभित्रै फसिसकेका थिए। धेरैलाई पैसा दिएर फिर्ता नपाउँदाको पीडा बुझेका धनेश्वर आचार्यलाई समीर बुढाथोकीले एक हप्तामै पैसा फिर्ता गरेपछि बुढाथोकी आचार्यका विश्वासिला पात्र बने। त्यसको 6 महिनापछि समीर बुढाथोकीले फेरि त्यसै गरी पैसा मागे। यस अघि पनि व्यवहारमा पक्का देखिएका बुढाथोकीलाई उनले पैसा दिए र सो पैसा पनि 10 दिनमै खातामा आयो। उनले जानेको यति थियो, गरेको यति थियो। तर पछि वेस्टर्न डेभलपमेन्ट बैंक देव विकास बैंकसँग मर्ज भएपछि एकाएक आचार्यसहित थुप्रै स्थानीयको नाममा प्रहरीले पक्राउ पुर्जी जारी गरेको खबर आयो। बुझ्दै जाँदा पो थाहा भयो, समीर बुढाथोकीले आफूलाई फिर्ता गरे भनेको पैसा बैंकमा नक्कली ऋणी खडा गरी सोही ऋणको पैसा खातामा हालिदिएका रहेछन्। अब आचार्य कानुनी फन्दामा परि नै हाले।
त्यही गाउँघरको मान्छे अङ्कल भन्थ्यो मलाई, भतिजो भन्ने, भतिजो अङ्कलको साइनो गरिन्थ्यो। अनि त्यही हिसाबले म अङ्कल मलाई 2 दिनलाई पैसा चाहिएको छ, यसो दिनुहोस् त भन्थ्यो। मेरो कर्जाको पैसा हो, मलाई जति बेला पनि चाहिन सक्छ, दिन सक्दैन भन्दाखेरि होइन म हजुरलाई जति बेला चाहियो म भन्नु होला, म दिइहाल्छु भनेर मसँग एकपल्ट 5 लाख रुपियाँ लग्यो। त्यसको एक हप्ता 10 दिन पछाडि मलाई चाहिँ फिर्ता गरिदियो, मेरो खातामै हालिदियो पैसा। अनि त्यसको 6 महिना पछाडि फेरि त्यस्तै सेम त्यही केसमा 5 लाख रुपियाँ लग्यो र उसले चाहिँ मैले हजुरको खातामा पैसा हालिदियो भनेर हप्ता 10 दिन पछाडि पैसा हालिदियो। बुझ्दै जाँदाखेरि साबिक वेस्टर्न डेभलपमेन्ट ब्याङ्क सञ्चालक, सिइओ अनि लगायत माथिल्लो तहका कर्मचारीहरू एक आवासमा मिलेर त्यो समीर बुढाथोकीलाई त्यहाँ चाहिँ शाखा म्यानेजर भएर त्यही काम गर्न त्यहाँको पैसा चाहिँ अपचलन गर्नको लागि नै त्यहाँ पठाइएको रहेछ। हामी न्यायको लागि हर आन्दोलन गर्न तयार छौँ। हामी मध्यम निकायमा अपिल पनि गरेका छौँ, पुनरावेदन यहाँबाट सर्वोच्च अदालतमा पुनरावेदन पनि गरेका छौँ। न्याय पाउँछ भन्ने आशामा छौँ हामी पनि अझै पनि। अब हामीलाई न्याय नभए पनि अपराधीलाई चाहिँ अपराध होस् भन्ने हाम्रो मुख्य कुरा त्यो पनि हो।
सोझालाई फसाउन माहिर बुढाथोकीको ठगीको जालोमा परेका अर्का व्यक्ति हुन् नरसिंह विश्वकर्मा। बैंकबाट 17 लाख रुपैयाँ ऋण लिएका विश्वकर्मासँग पनि तत्कालीन ब्रान्च म्यानेजर समीर बुढाथोकीले अङ्कल भतिजकै साइनो जोडेका थिए। एक दिन समीर बुढाथोकीले फोनै गरेर विश्वकर्मालाई बैंकमा बोलाए। ब्रान्च म्यानेजरले नै बोलाएपछि नजाने कुरै भएन, उनी गए। त्यसपछि समीर बुढाथोकीले गल्तीले उनको खातामा 5 लाख रुपैयाँ गएको भन्दै फिर्ता गर्न भने। पैसा गएको प्रमाण भन्दै आफ्नो ल्यापटपमा स्टेटमेन्ट देखाएपछि विश्वकर्माले सो रकम ए हो त रहेछ भनेर फिर्ता गरिदिए। आफूले विश्वास गरेका ब्रान्च म्यानेजरले भनेको, त्यसमाथि आफ्नो नभएको तर पैसा आफ्नो खातामा आएको स्टेटमेन्ट नै देखाएपछि विश्वकर्माले समीरको कुरा पत्याए। तर चतुर ब्रान्च म्यानेजरले समीर बुढाथोकीले बैंकिङ सिस्टमबाटै रकम फिर्ता गर्न नमिल्ने भन्दै चेक काट्न लगाए। भएको यति थियो, विश्वकर्मा भित्रभित्रै फसिसकेका थिए, किनकि सो रकम पनि नक्कली ऋण खडा गरी विश्वकर्माको खातामा पठाइएको पैसा थियो।
मैले त्यस बैङ्कबाट लोन 17 लाख रुपियाँ लोन खाएको थिएँ र लोन मेरो लोन पुरै मैले प्रयोग गरिसकेको थिएँ। जेठको 6 गते समीर बुढाथोकीले मलाई अङ्कल तपाईँ बैङ्कमा आउनु भनेर फोन गरेर बोलाए। बोलाएपछि अब उनी त मेरो छोरा भतिजसँग सँगसँगै परेको चिनजान भएको रात न अङ्कल पनि भन्थे। अनि म त्यहाँ गएपछि अङ्कल तपाईँको खातामा मिस्टेक बस पैसा गएको छ, फिर्ता गरिदिनु पऱ्यो भनेर समीरले भने। अनि उनले आफ्नो ल्यापटपमा रकम देखाए, 5 लाख रुपियाँ बढी ब्यालेन्स भएको। अनि कहाँबाट हुन्छ होइन होला भने, यो हेर्नु न यो बढी पैसा छ भनेर देखाएपछि ए आएर रहेछ म भने। अनि मैले पैसा ल्याएको छैन भन्दाखेरि म मेरो स्टाफलाई पठाइदिन्छु, चेक काटेर दिनु होला भन्ने कुरो। एउटा के अरे ब्याङ्कको म्यानेजरले उसमा ल्यापटपमा देखायो एउटा उसको एकाउन्टमा, अनि होला त भनेर मैले चाहिँ उसले पठाएको मान्छेलाई 5 लाखको चेक काटेर दिएको। तर त्यो अब यदि बदमासी गर्छ भने थाहा पाएको भए मैले पैसा नै निकाल्ने थिएन, चेक काटिदिने थिएन। त्यही पैसा के अरे मिस्टेक बस गएको छ भनेको पैसा निकालेर दिएको हुनाले म ब्याङ्कमा फसेको हुँ।
आफ्नै घरबेटी चिने जानेका सबैजसो मान्छेलाई ठगेका बुढाथोकीले छिमेकीलाई पनि छोडेनन्। सापटी भन्दै समीरले पैसा लगिरहे, तिर्ने बेलामा फर्जी ऋणको पैसा खातामा हालेर मान्छे फसाइरहे। त्यसपछि त प्रहरीको पक्राउ पुर्जी थुप्रैको हातमा पुग्यो, नपुगे पनि उनीहरू जेल पुगे, कतिले दण्ड जरिवाना भोगे, गर्दै नगरेको गल्तीको सजाय पाए, पाइरहे।
समीर बुढाथोकी हाम्रो छिमेकी घर नजिक, उसकै घर मैले किनेको जम्मा लगभग योभन्दा 10-15 वर्ष अगाडि उसको बाजेसँग।
उसले चाहिँ के भनेर पैसा मागेको थियो?
उसले चाहिँ सापटी भनेर पैसा मागेको।
लास्टमा तपाईँलाई फर्जीको पैसा दिएछ।
सापटी उसले चाहिँ फर्जी ऋणको पैसा चाहिँ उसो हाम्रो उसमा हालिदियो। त्यसैले चाहिँ यो म चाहिँ फसेको कारण यही नै हो। सञ्चालक, सिओ, त्यहाँदेखि लिएर तपाईँको यसमा बिचमा कर्मचारीहरू सब मिलेर हामी चाहिँ खातावालालाई चाहिँ फसाएको। अदालतले राम्रोसँग हेऱ्यो भनेपछि कर्मचारी प्रत्येकको खातामा चाहिँ त्यो ऋणी फर्जी ऋणीको पैसा गएको छ।
ज्वाइँ भन्ने साप्टी लिने, क्यास लिने अनि खातामा हालिदिने, ल ज्वाइँ साहब खातामा पैसा हालिदिएको छु, तपाईँ चेक काटेर पैसा निकाल्नुहोस् भन्ने। हामीले चेक काटेर निकाल्यौँ, तर हामीलाई त्यो विषयमा थाहा भएन यो कसरी पैसा आयो, कसरी के सिस्टममा पैसा आएको छ, त्यो ब्याङ्कलाई थाहा हुन्छ, त्यो हामीलाई थाहा हुन्न ऋणी व्यक्तिलाई त।
अहिले यो केस सर्वोच्च पुगेको छ। पीडित उनीहरूलाई लागेको छ उच्च अदालत तुलसीपुरले पनि ठुला बडाकै प्रभावमा परेर पीडितमाथि अन्याय गर्यो र अहिले उनीहरू सर्वोच्चले आफूहरूलाई न्याय दिने आशमा छन्। सम्भवतः उनीहरूको केसमा यही चैत्र मध्यतिर अदालतमा बहस हुनेछ। पीडितहरूको एक मात्रै माग छ, गल्ती नगरेको केसमा सजाय भोग्न नपरोस्। आखिर कानुन कसैलाई फसाउनु होइन, सहीलाई सही र गलतलाई गलत भन्न बनेको हो।
वेस्टर्न डेभलपमेन्ट बैंक घोटाला प्रकरणको एउटा छुट्टै न्यायिक छानबिनको हामीले माग गरेका छौँ। यसलाई फेरि एकचोटि छानबिन गर्नुपर्ने देखिन्छ। यसमा योभन्दा अगाडि गएका त्रुटिहरू, सेटिङहरू हटाउनु पर्ने देखिन्छ र सर्वोच्चबाट चाहिँ जनतालाई न्याय दिनुपर्ने देखिन्छ। यसको लागि सम्पूर्ण जनता, राजनीतिक दल, अधिकारकर्मी, वकिल, न्यायाधीशहरू सबैलाई म यस ठाउँबाट अपिल गर्न चाहन्छु, साँच्चीकै निर्दोष जनतालाई हामीले न्याय दियौँ भने मात्रै यो देशमा गरिब र ठुला ठुला र साना, गरिब र धनी सबैको लागि न्याय बराबर छ भन्ने हामीले नजिर स्थापित गर्न सक्छौँ। होइन भने न्याय पनि एक खालको चाहिँ सेटिङमा चल्छ, बिकाउ हो भन्ने खालको यो नजिर स्थापना हुने खतरा छ। त्यसकारण न्याय जोगाउन पनि हामीले यस आफ्नो ठाउँबाट पहल गर्नुपर्ने देखिन्छ।
हुन त यसरी अरू थुप्रै फसेका छन्। मनोज केसीको त सर्वोच्चमा पुनरावेदन गर्ने मिति पनि सकिएको छ। आफूले गर्दै नगरेको गल्तीमा थुप्रैका सपनाहरू उजाड भएका छन्, फोकटको तनावमा परेका छन्। नखाएको विष लागेको छ धेरैलाई। कानुनको सर्वमान्य सिद्धान्त छ, दोषी उम्कनु हुँदैन, निर्दोष फस्नु हुँदैन। तर यहाँ त थुप्रै निर्दोषहरू फसियो भनिरहेका छन् स्थानीयहरू। सर्वोच्चले न्याय दियोस्, दुधको दुध पानीको पानी छुट्याओस् भन्ने आश छ सबैलाई। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।